ए बाबा 17 घन्टा लोड सेडिङ सबै सुत्नु पर्थ्यो त यहाँ त एउटा टाइपिस्टले टाइप गर्न पाउँदैन थियो, एउटा म्याटर समयमा निस्किँदैन थियो, मोबाइलको चार्ज म यो चाहिँ यसरी यहाँ बोकेर हिँड्थेँ, जहाँ चाहिँ चार्जर पनि सँगसँगै हाल्ने, जहाँ बत्ती आएको लाइन पर्छ गएर घुसारिहाल्ने।
उम्, उम्,
ती नेपालीलाई अब अहिले निर्ढुक्क बनाइदिएको त कुलमानकै कारणले भन्ने पर्यो।
पर्यो।
त कुलमानको जय जयकार त गाउने नै भयो नि त मान्छेले।
उम्,
राम्रो स्किल रहेछ कुलमानसँग, निष्ठावान मान्छे पनि रहेछन्, उनको व्यवहारबाट देखियो नि।
उम्। व्यक्तिगत व्यक्तिगत क्षमताको कुरा है।
अब क्षमता पनि रहेछ, निष्ठा, क्षमता त कसको हुँदैन, बाबुरामको क्षमता छैन र प्रचण्डको क्षमता छैन र, तर निष्ठा रहेनछ।
अँ, उम्, उम्,
क्षमता मात्रै भएर हुँदैन, निष्ठा पनि चाहियो। नेपाल लोड सेडिङ मुक्त हुन्छ भनेर मैले सोचेकै थिइनँ जिन्दगीमा, कल्पनामै थिएन।
कल्पना थिएन।
अब भरे त यिनीहरूले यो जम्मै कृत्रिम गरिराखेको रहेछ।
उम्,
अब यसरी नेपाललाई लोड सेडिङ मुक्त बनाउने कुलमान पनि कहिले डिबेटको विषय हुन्छ?
उम्,
तर हेर्नुपर्ने चाहिँ यो चोटि कुलमानको पुनर्नियुक्ति हुन्छ कि हुँदैन भन्नुभन्दा पनि यो देशको नेतृत्व के चाहन्छ भन्ने कुरा जनसमक्ष आउनेवाला छ। तर यिनीहरूले सफ्टली कुलमानलाई राजदूत दिने, फलानु दिने भन्ने नाममा, त्यहाँभन्दा राम्रो दिउँ नि भन्ने नाममा त्यहाँबाट पन्छाएर अनि भ्रष्टहरूको हालीमुहाली गराउने यो प्रपञ्च हुने सम्भावना म प्रबल देख्छु।
उम्, उम्,
तर जनदबाब यति बढी चाहिँ यिनीहरू नाङ्गिने खतरा छ।
अँ,
जस्तो बिचमा त्यो मिनेन्द्र रिजाल के के भन्नेहरूले कुलमानलाई भ्रष्टाचारकै त्यहाँ कागज उठाउन लगाएका थिए नि त।
हो, 9 अरबको कुराहरू आइरहेको थियो।
किनभने भ्रष्टाचार त मुद्दा हालिदिने बित्तिकै पद चाहिँ मुल्तबीमा गइहाल्छ।
उम्,
आउनु नि युनिभर्सिटीमा बाबुरामले चाहिँ त्यत्रो पिएचडी पढेको छ, किन बेकारमा त्यो मधेसवादी दलमा झुन्डिरहनु पर्यो?
उम्,
आउनु नि युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर भएर पैसै खाने सुविधै लिने हो भनेदेखि त। तर उहाँहरूले त्यो सब छोडेर उहाँहरू राजनीतिमा हाम फाल्नुभयो, देश बनाउन भनेर हिँड्नुभयो, जनताको सेवा भनेर हिँड्नुभयो, गर्नुभयो त जनताको सेवा।
उम्। देश बनाउन हिँडेको भन्छन् नि उनीहरू।
अहिले कुरा के आइरहेछ भने तल गाविसको अध्यक्षले मोटरसाइकल किनेको छ र ड्राइभर राखेको छ मोटरसाइकल चलाउने ड्राइभर।
उम्,
यसरी चाहिँ हाम्रो सम्पूर्ण जुन आय स्रोत हो यिनीहरूलाई पाल्नमा खर्च भइराखेको छ। जस्तो हामीले ओम्नीको प्रकरण सुन्यौँ, यो बाँसकोटाको प्रकरण सुन्यौँ, नाङ्गो भ्रष्टाचार भइरहेछ नि त। नाङ्गो भ्रष्टाचार हुने मुलुकमा विद्युत प्राधिकरणमा फेरि भ्रष्टाचार भयो भने त्यो के अनौठो कुरो भयो?
उम्,
मैले त त्यो कुनै अनौठो कुरा छैन।
उम्,
मुख्य कुरा एउटा सदाचारपूर्ण, साधकीपूर्ण र जवाफदेहीपूर्ण चाहिँ प्रशासनिक प्रणालीमा हामी जाने कि नजाने, मुख्य हाम्रो प्रश्न हो। आजको अघि मैले भने इतिहास रचना गर्ने क्षणमा हामीहरू छौँ। हामी इतिहास रचनाको क्षणमा छौँ कि इतिहास भत्काउने क्षणमा छौँ? हाम्रो छनौट के हो? केपी ओलीको चाहना के हो त अहिले?
उम्,
केपी ओली पनि नभनौँ, माओवादी नै भनौँ, किनभने अहिलेको जलस्रोत मन्त्री पनि माओवादीपट्टिकै छन् र यो कुलमानको फाइल हिजोदेखि बढाउने माओवादी पक्षले नै हो।
उम्,
माओवादी के चाहन्छ? भ्रष्टाचार चाहन्छ कि सदाचार चाहन्छ? सिम्पल कुरा यति हो।
उम्,
किनभने अनन्त आफै पनि भ्रष्ट मध्येमै भन्ने छ।
उम्।
यदि उनले कुलमानलाई त्यहाँबाट छुट्टी दिएर कुनै अर्को मान्छेलाई त्यहाँ ल्यायो भने राम्रो भावनाबाट ल्याए पनि त्यो कमिसनकै लागि ल्याएको भन्ने हुन्छ।
डाक्टर साहब स्वागत छ सुन्नुमा फेरि पनि।
ल हस्, धन्यवाद।
कोरोनाको कहर एकदम बढेको बढी छ अनि निषेधाज्ञाको अब सुरुवातको आज 9 गते, भोलिपल्ट फेरि के हुन्छ भन्ने छ। विविध विश्लेषण गर्दाखेरि कोरोना अब राजनीतिक कुरा विभिन्न जोडिन्छ नेपाली समाजमा, के बुझ्दै हुनुहुन्छ हजुरले चाहिँ?
अनि यो चाहिँ यसको एउटा प्रोपरनेस यो के हो भन्नेमा अनि यसमा हामी के गर्दैछौँ भन्नेमा सरकारले जुन खेल खेल्यो, हाम्रो नेपालको सन्दर्भमा चाहिँ समस्याको जड त्यो हो। अब ग्लोबल्ली नै यो पोलिटिक्स हो के हो भन्नेमा त विवाद छँदैछ।
अन्यल छ।
अब कसै कसैले यो चाहिँ सङ्क्रामक नै होइन, खालि एउटा प्रोपेगेन्डा मात्रै हो, खुल्लम खुल्ला भनि नै रहेका छन्। कसै कसैले यो पोलिटिक्स हो पनि भनेका छन्,
प्राकृतिक र कृत्रिमको कुरा पनि गर्छन् होइन?
भनेकै त्यही हो। कसै कसैले यो भाइरस हो कि ब्याक्टेरिया हो भन्ने डिबेट हो। भाइरस हो भने नेचुरलतिर गयो, ब्याक्टेरियातिर हो भनेदेखि चाहिँ ह्युमन मेडतिर भन्ने सङ्केत छ। एउटा चाइनिज सोसियल साइन्टिस्ट नै जस्तो छ, अमेरिका निर्वासनमा गएको, अनि उनले भनिरहेको थियो यो चाहिँ चाइनिज मेड हो, चाइनाको षड्यन्त्र हो भनेको छ त्यसले। अनि मैले एउटा रसियन साइन्टिस्टको हेरेको थिएँ, त्यो चाहिँ युएनको कन्सल्टेन्ट हो पहिला, यो अमेरिकन मेड हो, अमेरिकाको योजना हो भनिरहेको छ उसले। त कन्फ्युज भयो नि त। अब डब्लुएचओसँग अमेरिकाको द्वन्द्व छ, अब चाइनाको फेरि निकटता छ। चाइनाबाट हेर्दाखेरि जुन वुहान सहरबाट यो पैदा भयो, वुहानभन्दा बाहिर यो गएन। 1.25 करोडभन्दा बढी जनसङ्ख्या भएको सहर हो वुहान। चाइनाले के गर्यो भनेदेखि त्यसलाई जिरोमा ल्यायो र उसले के गर्यो भने यो PCR अरू मेथडबाट हरेक घरमा उसले टेस्ट गर्यो, जो जो बिरामी थिए तिनीहरूलाई उसले स्क्रुटनी गर्यो र वास्तवमा वुहानलाई उसले कोरोना मुक्त गराइदियो, जिरो ग्रोथमा पुर्याइदियो उसले। अब हाम्रो यहाँ के गरिरहेछौँ त भन्ने प्रश्न हो। अब अहिले जस्तो PCRकै अर्थ छैन भन्ने पनि फेरि कुरा आइरहेछ यहाँ। सरकारले PCR म गर्न सक्दिनँ पनि भन्ने कुरा आइराखेको छ। ल सोसियल मिडियामा आएको कुरालाई विश्वास नगरौँ भने पनि यो सरकारको प्रवक्ता भन्ने जो डाक्टर जागेश्वर गौतम भन्ने जो छन् उनले चाहिँ 1 लाख रुपियाँ लाग्छ एउटा PCR test गरेर बाहिर लिएर आउँदाखेरि, त्यो सरकारले गर्न सक्छ भनेर धम्क्याइरहेको थिए।
जागेश्वरको
हो यस्ता खालका चाहिँ मानिसहरूको फक्कड बोलीले गर्दा, किनभने हामीले त्यो गोकुल बाँसकोटा बेहोर्यौँ, अहिलेको भानुभक्त ढकाल बेहोरिरहेका छौँ, ईश्वर पोखरेल बेहोरिराखेका छौँ, केपी ओलीलाई त बेहोरिएनौँ। अब अहिलेको यिनलाई हो यो मैले देख्दा कोरोनाभन्दा पनि खतरा हो।
उनले वास्तविकता त भनेका होइनन् र 1 लाख डाक्टर जागेश्वरले।
कसले होइन, प्रस्तुतिमा संयमता चाहिन्छ र विनयशीलता चाहिन्छ र प्रो पिपुल चाहिन्छ। जस्तो के भन्नुपर्छ यही कुरालाई भने जनताको पिरमार्का हामीलाई राम्रोसँग थाहा छ, साधन स्रोतहरूको सीमितता जनतालाई पनि थाहा छ। यस्तोमा हामी कसरी सहकार्य गरेर अगाडि जान सक्छौँ? सकेकोमा सरकार जहिले पनि तत्पर छ, तर जनताहरूको सद्भावना पनि हामीलाई त्यतिकै आवश्यकता छ। यो भन्नु र एउटा PCRमा यति लाग्छ, फलानु लाग्छ, कसरी गर्ने, तिमीहरूको केही पनि कन्ट्रिब्युसन छैन, सरकारले के भने त्यो लठुवा बोले हो, लठुवा हो। अहिलेको नेकपाको सरकार भनेको लठैतहरूको सरकार हो, कुनै निर्दलीय सरकार हो यो। कम्युनिस्ट भनेको त सबभन्दा जनतासँग जोडिएको विचारधारा हो। जनताको पिरमार्का बुझ्ने को हो? त्यही कम्युनिस्ट हो। त्यसले नै यस्तो बोलेपछि कहाँ जाने त आम मान्छेले? जस्तो अहिले कुरा आइरहेछ यहाँनिर बाहिरबाट आउनेलाई चाहिँ उसमा राख्ने, यो हस्पिटल के भन्छ होटलमा राख्ने, 11,000 को खर्च आउँछ अरे।
होटलमा राख्नु।
कहाँबाट ल्याएर दिने 11,000 भन्नु त ल?
विभिन्न स्टारका नामहरू आइरहेको थियो होटलका।
कहाँबाट ल्याएर दिने त्यो 11 खर्च? आम मान्छेले त्यो 11,000 पर डे मान्ने उसले 15 दिन त्यहाँ बस्नु पर्यो, दुबईबाट उसले टिकट किनेर आउनु परिराखेको छ। अनि मलाई कति यहाँ फोन आइराखेको हुन्छ, हाम्रो चाहिँ जग्गा धरौटीमा छ, ब्याङ्कको ब्याज तिर्नुपर्छ महिनाको 30,000, डाक्टर साहब बोलिदिनु पर्यो, अब हामी हाम्रो टिकटबाट मलेसियाबाट आएका हौँ, अब हामीलाई फर्केर जाने व्यवस्था हुन्छ कि हुँदैन, भिसाको डेट सिद्धिन आँटिसक्यो, टु वे टिकट लिएर हामी आएका थियौँ, हाम्रो टिकटको व्यवस्था के हुन्छ, मजदुर यो भन्छन्। अब यता दुबईबाट प्लेन यहाँबाट प्यासेन्जर लिएर गयो, फर्केर आउँदाखेरि रित्ते आयो। यो चाहिँ के गरेको भनेको क्या, जनताको आवाज चाहिँ यहाँ हो। चित्तबुझ्दो तर्क दिनु पर्यो। दुबईमा गाडी प्लेन गएको हो कि होइन, रित्ती फर्केर आएको हो कि होइन। 250 मान्छे चाहिँ अलरेडी दुबईको एयरपोर्टमा चाहिँ जहाजमा जान भनेर तत्पर भएर बसिरहेको थिए। अब गोजीमा खर्च पनि छैन, जाने पैसा पनि छैन, बस्ने अवस्था पनि छैन।
बस्ने ठाउँ।
अब यो यसमा खोइ त निकटता देखाएको,
यही केसमा योगेश भट्टराई र ईश्वर पोखरेलको विवादै भयो भन्ने पनि आइरहेछ नि।
क्याबिनेटमै कचाकुचु भयो भन्ने कुरा आइरहेछ, भनेपछि यसबाट समन्वय छैन भन्ने पनि देखियो। त यस्तो कारणले मानिसमा रियाक्सन आइराखेको छ। यो जगबाट प्रवक्ता बोलेका छन् त भनेको
उहाँ त अब मरिन्छ यस्तै हो भने जनता जम्मै बाटाबाटै मर्छन् भन्ने हिसाबले बोलिरहनु भएको छ नि।
के भने हो त्यस्तो हो? यो मिल्यो त मैले भनेको। उनले त के भन्ने हो भने जनता आत्तिनु पर्दैन, हामी छौँ। जस्तो मैले पनि यो कुरा के भन्छु भने यो राज्य सत्ता जन्मेदेखि आजसम्म नेपाली जनताले सरकारलाई कर मात्रै तिरेको छ। मलाई भन्नु न, म 60 वर्ष नाघेँ होइन, मैले मेहनत गरेर पारिश्रमिक लिएको छु, 15% त्यसबाट मेरो कर काटिन्छ। सिवाय यो राज्यले मलाई के दिएको छ त? पसिना बगाएको छु, पसिना बापतको कर तिरेको छु। अझ तपाईँ मेरो कुरा गर्नुहुन्छ भने पानी यो कुलमान नआउँदाखेरि त 17 घन्टाको लोड सेडिङ हुन्थ्यो, बिजुलीको मूल्य बढेको बढे हुन्थ्यो। अहिले संसारभरि चाहिँ पेट्रोलियमको मूल्य घटेको छ, हाम्रो मूल्य बढेको बढे छ। मेलम्ची भनेर यिनीहरूले देश लुटे, 28औँ वर्ष भइसक्यो मेलम्चीको कुरा, अहिलेसम्म त्यो सम्भव भइराखेको छैन। पानीको जस्तो म चाहिँ 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर म मिनिमम 1100 रुपियाँ खुरुखुरु तिर्छु फर नथिङ, अर्को 1100 तिरेर पानी ट्याङ्करमा किनेर चाहिँ खान्छु। ठुल्ठुलो बोल्ने ठाउँमा त म छु, जागेश्वर त मलाई हप्काइराखेका छन्, यो मिलेन मैले भनेको। विनयशील हुनुपर्छ सरकारका प्रवक्ताहरू होइन। अब प्रधानमन्त्री पनि अनेकचोटि अनेक बोल्ने होइन, जनतालाई चाहिँ छेडपेच गर्ने, स्वास्थ्य मन्त्री जनतालाई चाहिँ के भने मोतिया बिन्दु भएको छ भन्ने, के भनेको? जनताको कर तिरेर जागिर खानेले ठुलो बोल्न मिल्छ? त्यहाँ चाहिँ मत गरेर उनीहरूलाई त्यो कुर्सीमा पठाउनुको मतलब हामीमाथि कुशासन गर भनेर हो। हाम्रो वारिस भएर तिमीहरू त्यहाँबाट हामीलाई मर्दा पर्दा। अनि म के भन्दै थिएँ भने आजसम्म हामीले एकहोरो सरकारलाई कर मात्रै तिर्यौँ, सट्टामा हामीले केही पनि माग गरेनौँ। बिचरा कुन छोराले कुन छोरीले के पाएको छ र राज्यबाट भने यहाँ दिएको मात्रै छ त उनीहरूले त। जस्तो यही अहिलेको कोरोनाको सन्दर्भमा भन्दाखेरि जुन यो श्रमिकहरू हुन्छन् बाहिर जाने, श्रमिक कल्याण कोषमा चाहिँ उनीहरूले सर्टेन पैसा चाहिँ 20-22 सय पैसा चाहिँ हरेक मजदुरले त्यहाँ चाहिँ लेबी जस्तो कर दिनुपर्ने सिस्टम रहेछ। त्यो बापत 6 अरब रुपियाँ जम्मा भएको रहेछ। त्यो 6 अरब रुपियाँ अहिलेसम्म 1 रुपियाँ पनि खर्च भएको छैन। अब अहिले यहाँ जस्तो 51,000 चाहिँ मजदुरहरू यो बिचमा यो कोरोना कालमा 51,000 मजदुरहरू चाहिँ बाहिरबाट फर्केर यहाँ आए। 51,000, 3.5 अरबको त उनीहरूले फेयर मात्रै तिरे। अब 6 अरब यहाँ थन्केको थन्कै छ, त्यो खर्चमा गएको छैन। अब तपाईँ यता सरकारको रवैया हेर्नुहुन्छ भने यो गएको आर्थिक वर्षमा उनीहरूले 6 अरबको चाहिँ गाडी मात्रै ल्याएछन्, सवारी साधन मात्रै। एउटा प्राडो बराबर 6वटा भेन्टिलेटर आउँदो रहेछ। यो जुन कोरोनाको अवधि छ अहिलेको चान्चुन 200 दिन हुन लाग्यो होला, यो 200 दिनमा उनीहरूले एउटा भेन्टिलेटर पनि किनेको छैन, इभन सिङ्गल। चाइनिज जुन इक्विपमेन्टहरू लिएर आए ती नै घोटाला भयो भन्ने कुरा छ। सेनाको समेत संलग्नताको कुरा आयो, अनेक विवादहरू आए। अब अहिले पनि सरकारको प्रायोरिटी कहाँ छ भने ठुल्ठुला महँगा महँगा गाडीहरू किन्नेमै छ। किन यस्तो महँगा गाडी, तिमी देश अनुसारको भेष गर न बाबु, ठिकको गाडीहरू किन न।
किन त्यसो गरिरहेको छन् नेपाली नेताहरू?
अब किनभने उनीहरूले यसलाई व्यवसाय बनाएका छन्, आर्जन गर्ने माध्यम बनाएका छन् राजनीतिलाई। राजनीति आर्जन गर्ने माध्यम होइन नि। राजनीतिमा चाहिँ तपाईँको कमाउने धमाउने हो भने त उद्योग पो खोल्नुपर्छ त, म जस्तो जागिर खानुपर्छ। आउनु नि युनिभर्सिटीमा, बाबुरामले चाहिँ त्यत्रो पिएचडी पढेको छ, किन बेकारमा त्यो मधेसवादी दलमा झुन्डिरहनु पर्यो? आउनु नि युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर भएर पैसै खाने सुविधै लिने हो भनेदेखि त। तर उहाँहरूले त्यो सब छोडेर उहाँहरू राजनीतिमा हाम फाल्नुभयो, देश बनाउनु भनेर हिँड्नुभयो, जनताको सेवा भनेर हिँड्नुभयो, गर्नुभयो त जनताको सेवा।
देश बनाउन हिँडेको भन्छन् नि उनीहरू।
अहिले कुरा के आइरहेछ भने तल गाविसको अध्यक्षले मोटरसाइकल किनेको छ र ड्राइभर राखेको छ मोटरसाइकल चलाउने, मोटरसाइकल चलाउने ड्राइभर। यसरी चाहिँ हाम्रो सम्पूर्ण जुन आय स्रोत हो यिनीहरूलाई पाल्नमा खर्च भइराखेको छ। जस्तो अमेरिकामा चाहिँ 75जना भिआइपी हुँदाखेरि हाम्रो नेपालमा चाहिँ 4,500 भिआइपी हुँदो रहेछ। राजाको पालामा 70जना भिआइपी रहेछन् यो देशमा। अहिले 4,500 त भिआइपी मात्रै। तिनलाई पाल्दा पाल्दै हाम्रो थाहा छ कति खर्च हुन्छ? हाम्रो टोटल बजेटको 60% तलब भत्ता र यी भिआइपीहरू पाल्दामा खर्च हुन्छ। अहिले हामी देखिरहेको संसारभरका चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू कोही साइकलमा हिँडिराखेका छन्, कोही डेन्टिङ पेन्टिङ गरिरहेछन्। हाम्रा यहाँका लुवाङ्गेहरू हेरौँ त 8वटा 10वटा गाडीको के अरे त्यो लस्कर नलगाइकन त हाम्रा नेताहरू यहाँबाट चितवन जाँदैन। यहाँबाट प्रचण्ड चितवन गयो भने 50वटा गाडी लाइनमा हुनुपर्छ, फुलमाला लिएर चम्चाहरू यत्तिकै थरर काँप्दै।
थोरै यति पनि क्या, यति घटिया र तल्लो स्तरको नेतृत्व त मलाई लाग्छ संसारमै हुँदैन होला। त यो भन्यो भने अनि हामीलाई नै राष्ट्रपतिलाई जीवनशैली महँगो भयो भन्यो, राष्ट्रपति रिसाउने, प्रधानमन्त्रीलाई चाहिँ किन यसरी गर्छौ, तिमी त सर्वहाराका नेता हो, तिमी त जनताको पङ्क्तिबाट गएका, तिमी जनताकी छोरी हौ, तिमीले जनता सरह बस्दा के हुने? ठिक छ, एउटा सानो सुरक्षाको व्यवस्था, एउटा सानो गाडीको व्यवस्था, त्यसमा हामीलाई केही पनि भन्नु छैन। इमरान खानले भनिरहेछ नि त 80वटा गाडी रहेछ पाकिस्तानी प्रधानमन्त्रीको लागि, त्यसमा चाहिँ 30वटा मर्सिडिज कार, 9 माउ भैँसी, 500 जना स्टाफ। इमरान खान आउने बित्तिकै के भन्यो भने यो जम्मै गाडी लिलाम गरिदिनु, प्रधानमन्त्री निवासलाई चाहिँ नेसनल युनिभर्सिटी अफ पाकिस्तान बनाउनु, यसलाई युनिभर्सिटी बनाइदिनु, जो 500 स्टाफहरू छन् त्यसलाई झारेर 7 जनामा ल्याउनु। ड्रप आउट 2.5 करोड विद्यार्थीहरू त त्यहाँ पढ्न नसकेर, फिस तिर्न नसकेर बिचबाट ड्रप आउट हुँदो रहेछन् र यहाँबाट आएको पैसा चाहिँ यो ड्रप आउटलाई पढाइदिनु भन्थ्यो। ल कुन कुन कम्युनिस्ट भन्नु त ल, जबकि इमरान खानको कुनै राजनीतिक पृष्ठभूमि हो, उनी त क्रिकेट प्लेयर हो र उनले भनिरहेछ, अस्ति मैले एउटा सुनिरहेको थिएँ, म पावरमा छु, म जे पनि गर्न सक्छु, म जुनसुकै खर्च पनि लिन सक्छु, तर त्यो खर्च भनेको पाकिस्तानी जनताको करबाट आएको पैसा हो, त्यो पाकिस्तानी जनताले चाहिँ भोग गर्ने पैसा हो, त्यो मैले खर्च गरेँ भने त्यो पाकिस्तानी जनतामाथिको शोषण हुन्छ। र म मेरो वजिरहरूलाई पनि भन्छु, please you don't do this. हाम्रो यहाँ कम्युनिस्ट भन्छ, यस्ता पनि कम्युनिस्ट हुन्छन् हो, यिनीहरू गैर कम्युनिस्ट भएको हुनाले, गैर प्रजातान्त्रिक भएको हुनाले, अराजनीतिक, मुख्यतः अराजनीतिक मान्छे, स्वार्थी, आफूले मोज मस्ती गर्नको लागि, आफ्नी छोरी बुहारी स्वास्नीको लागि राजनीति गरेको हुनाले यिनीहरू यस्ता भएका छन्।
जे कुरा पनि राजनीतिकरण भन्ने कुरा समावेश हुने हो नेपालमा। जस्तै विद्युत प्राधिकरणमा अब कुलमान घिसिङको 10 दिन जति टाइम हुँदाखेरि विभिन्न जनताको उहाँको पक्षमा आइरहेको छ, तर सरकारले अथवा के गर्ने भन्ने कन्फ्युजन छ। के लाग्छ यो कुरामा?
म कुलमानको लागि अभियान गर्ने साथीहरूलाई के रिक्वेस्ट गर्छु भने, कहीँ यो कारणले त कुलमानलाई प्रत्युत्पादक हुने होइन, बढी म प्रोपेगेन्डामा आएको देख्छु क्या, किनभने उनीहरूले एउटा सेटिङबाट यो काम गरिराखेका हुन्छन्। अब यसको जिम्मेवारी म जनार्दनलाई दिन चाहन्छु, प्रचण्डलाई दिन चाहन्छु, किनभने उनीहरूले कुलमानलाई बनाएका थिए र म सोध्न चाहन्छु कुलमानलाई किन बनाइएको थियो र तिमीहरूले भनेअनुसारको काम कुलमानले गरेको हो कि उल्टो काम गरेको हो?
ल्याए।
नेपालमा के हुन्छ भने एउटा पदखोर तत्त्वले सर्टेन कमिसन लगेर सर्टेन पैसाबाट त्यो पद किन्ने अनि मनपर्दी गर्ने यो चलन हुन्छ। त्यो विद्युत प्राधिकरणको त अरबमा हुन्छ होला, हामी कल्पना पनि गर्न सक्दैनौँ, 50-60 करोडभन्दा मुनि त त्यो पद किन्नै पाइँदैन। तर यो घिसिङलाई चाहिँ किन त्यति बेर माओवादी माओवादी नै थियो, प्रचण्ड पनि सकिसकेका थिएनन्, जनार्दन त जिउँदै थिए जस्तो लाग्छ मलाई त्यो बेला, र उनकै पहल कदमीमा कुलमानलाई त्यहाँ लगिएको थियो।
हो। हो।
यो एमाले भन्नेले त यो एकजना के महिला थिइन् मन्त्री बुटोलतिर कि, उनको नाम मैले बिर्सिरहेको छु अहिले, तिनले त यिनलाई चाहिँ यो चमेली कि कुन चाहिँ विद्युत प्रोजेक्टबाट यिनलाई निकालेकै थियो।
चमेलिया विद्युत।
त्यहाँ अहिले जसरी कुलमानले समर्थन पाइराखेका छन् त्यस्तै समर्थन पाएका थिए त्यहाँ कुलमानले, अनि कुलमानलाई जबरजस्ती यहाँ केन्द्रमा ल्याएर थुपारे। त्यसको चाहिँ बदलामा जनार्दनले एमाले यिनलाई दुरुपयोग गर्यो भन्ने नाममा जनार्दनले यिनलाई त्यहाँ पुर्याइदिएका थिए। अब राम्रो स्किल रहेछ कुलमानसँग, निष्ठावान मान्छे पनि रहेछन्, उनको व्यवहारबाट देखियो नि।
व्यक्तिगत क्षमताको कुरा है।
अब क्षमता पनि रहेछ, निष्ठा, क्षमता त कसको हुँदैन, बाबुरामको क्षमता छैन र प्रचण्डको क्षमता छैन र, तर निष्ठा रहेनछ। क्षमता मात्रै भएर हुँदैन, निष्ठा पनि चाहियो होइन। जस्तो बाबुरामकै भनौँ न, क्षमता नभएको हो र उनका जम्मै जेठी सासूहरूले अवसर नपाइकन अरूको त्यहाँ निर्णय नै हुँदैन थियो, त्यस्तो थियो। अहिले ठुल्ठुलो कुराहरू छ नि बाबुराम, एकदम भ्रम कुरा हो त्यो। क्षमता त छ बाबुरामसँग, तर नेपाली जनताले के पाए त प्रश्न त्यो हो। त भने चाहिँ यिनको चाहिँ के रहेछ, निष्ठा पनि रहेछ, क्षमता पनि रहेछ।
क्षमता
नभन्दै उनले नेपाललाई लोड सेडिङ मुक्त गराइदिए।
जी।
अब म के भन्छु भने यसलाई प्रोपेगेन्डाको विषय नबनाऊ। यिनीहरूले के सेट गरे, यिनीहरूले चाहिँ जस्तो भनौँ न यो यसका यो ऊ भयो, यो रेफ्रिजरेटर, अनेक किसिमको जेनेरेटर, सोलरसँग जोडिएका व्यापारीहरूको 3 अरबको सामग्री अहिले पनि डम्पिङमा छ अरे।
सोलरहरू।
किन लोड सेडिङको नाममा कृत्रिम लोड सेडिङ खडा गर्ने अनि यो व्यापारबाट कमिसनको मोलतोल गर्ने यो अभ्यास रहेछ चाहिँ त्यो विद्युत प्राधिकरणमा। त्यो कारणले हामीलाई लोड सेडिङ भएको रहेछ। हामीलाई त यो थाहा पनि थिएन नि, सुनेकै थिएन हामीले यस्तो कुरा त होला। अब लोड मलाई त के लागिरहेको छ नि, यो नेपालको इलेक्ट्रिफिकेसन सिस्टमै कोलाप्स हुन्छ होला भन्ने लाग्थ्यो मलाई त। नेपाल लोड सेडिङ मुक्त हुन्छ भनेर मैले सोचेकै थिइनँ जिन्दगीमा, कल्पनामै थिएन।
कल्पना थिएन।
अब भरे त यिनीहरूले यो जम्मै कृत्रिम गरिराखेको रहेछ। अब यसरी नेपाललाई लोड सेडिङ मुक्त बनाउने कुलमान पनि कहिले डिबेटको विषय हुन्छ? तर हेर्नुपर्ने चाहिँ यो चोटि कुलमानको पुनर्नियुक्ति हुन्छ कि हुँदैन भन्नुभन्दा पनि यो देशको नेतृत्व के चाहन्छ भन्ने कुरा जनसमक्ष आउनेवाला छ। तर यिनीहरूले सफ्टली कुलमानलाई राजदूत दिने, फलानु दिने भन्ने नाममा, त्यहाँभन्दा राम्रो दिउँ नि भन्ने नाममा त्यहाँबाट पन्छाएर अनि भ्रष्टहरूको हालीमुहाली गराउने यो प्रपञ्च हुने सम्भावना म प्रबल देख्छु। तर जनदबाब यति बढी चाहिँ यिनीहरू नाङ्गिने खतरा छ। जस्तो बिचमा त्यो मिनेन्द्र रिजाल के के भन्नेहरूले कुलमानलाई भ्रष्टाचारकै त्यहाँ कागज उठाउन लगाएका थिए नि त।
हो, 9 अरबको कुराहरू आइरहेको थियो।
किनभने भ्रष्टाचार त मुद्दा हालिदिने बित्तिकै पद चाहिँ मुल्तबीमा गइहाल्छ, त्यस्तो हुन्छ नि त। अब अहिले म यहाँ सुन्दैछु त्यहाँ अख्तियारमा यो गोकुल मास्कोटाको फाइल चाहिँ यताउता गर्ने अभ्यास भइरहेछ अरे। हामी जम्मै कोरोनामा डुबिराखेका छौँ, उनीहरू मूल तोलमा फसिराखेका छन्। त यो त कुनै कम्युनिस्ट चरित्र होइन नि, प्रजातान्त्रिक चरित्र पनि होइन, कम्युनिस्ट त हुँदै होइन। हामीले उठाएको मुद्दा चाहिँ यहाँ हो र यो अनुसार तपाईँहरूले शासन गर्नुपर्छ
जस्तै भ्रष्टाचारका कुरामा अरूको हजुरले भने जस्तै इक्जाम्पल हेरेर कुलमान पनि पुरै दुधले नुहाएका हुन् त भन्ने जनता पनि एक पक्ष त होला नि। जस्तै त्यो 9 अरबका काण्ड अरू कुराहरू भन्ने कुरामा उहाँलाई पनि त्यो त्यसै हावा नचली पात हल्लेको त होइन होला भन्ने कुरा पनि छ नि एउटा।
होइन। अब त्यो हो भने मैले त अघि भनिहालेँ नि, कुलमानलाई लिएर प्रोपोगन्डा गर्नु केही अर्थ छैन, मैले त अघि सिद्ध्याइदिइहालेँ। किनभने यो बढी राजनीतिकरण हुन्छ। एक, दुई, नेताहरू अर्कोको व्यक्तित्व उठेको हेर्न सक्दैनन्। अनि कुलमानको त व्यक्तित्व उठ्यो, यो इनफ्याक्ट यो गरेको प्रचण्डले हो, अघि सारेको जनार्दनले हो।
जनार्दनले।
अब यहाँ नाम चम्क्यो कुलमानको। अब यी दुईजनालाई कति रिस उठेको होला त? हामीले नियुक्ति गरेको एउटा पिउसो आज त लोकप्रिय भयो, सुरेन्द्र केसी भन्दा लोकप्रिय भयो त भने पिर होला यिनीहरूलाई। सुरेन्द्र केसीको त अन्तर्वार्ता नबजाउने, काहीँ लेख नछापिदिने, काहीँ मौका नदिने, अनि यसलाई सिद्ध्याइदिने भन्ने योजना थियो नि त यिनीहरूको। अब अहिले युट्युबको सिस्टम आयो, सुरेन्द्र केसीका विचारहरू पनि बजारमा जान थाले, यिनीहरूलाई चिडचिडाट भएको छ, जहीँ पनि सुरेन्द्र केसी किन, मेरो त यहीँ बालुवै टारबाट यिनीहरूले नै यही ग्याङले निर्णय गरेर सुरेन्द्र केसीले चाहिँ हरेक ठाउँमा अब यस्तो छ। अब कुलमान त अब सुरेन्द्र केसी भन्दा पनि किनभने उसले त जनताको एउटा जीवन स्तरमै भिन्नता ल्याइदिएको छ
जनताको साथ पनि कुलमान जस्ताले सोसियल मिडियाबाट पाए, अहिले पाइरहेछ।
त। किनभने ए बाबा 17 घन्टा लोडसेडिङ सबै सुत्नु पर्थ्यो त यहाँ त, एउटा टाइपिस्टले टाइप गर्न पाउँदैन थियो, एउटा म्याटर समयमा निस्किँदैन थियो, मोबाइलको चार्ज म यो चाहिँ यसरी यहाँ बोकेर हिँड्थेँ, जहाँ चाहिँ चार्जर पनि सँगसँगै हाल्ने, जहाँ बत्ती आएको लाइन पर्छ गएर घुसारिहाल्ने। ती नेपालीलाई अब अहिले निर्ढुक्क बनाइदिएको त कुलमानकै कारणले भन्ने पर्यो।
पऱ्यो।
त कुलमानको जय जयकार त गाउने नै भयो नि त मान्छेले। त्यसपछि यो जुन अघि मैले भने यो व्यापार गर्ने घुसखोर भ्रष्ट तत्त्वहरू हुन्, यी तत्त्वको 3 अर्बको त व्यापारै डम्पिङमा छ। अब त्यो 3 अरबमध्ये 1 अरब यिनीहरूलाई दिएर भए पनि त्यहाँ एउटा भ्रष्टलाई ल्याउन पाइयो भने त 3 अरबको व्यापार त तुरुन्त नगद हात लाग्ने भयो नि त।
त्यही व्यापारका लागि पनि कुलमान हटाएर लोड सेडिङ हुने सम्भावना हुनसक्छ।
त्यो व्यापार हो, यो एउटा मैले सिनारियो मात्रै दिएको, के हुन्छ के हुँदैन भन्ने बारेमा। यो फेरि हरेक ठाउँमा इभन राजदूतमा यही हुँदो रहेछ। म एकचोटि बेल्जियम पुगिराखेको थिएँ, नेताहरूले दिक्क लगाउँछन्, फ्रान्समा आउँछन् अनि हामी 5 जना छौँ, 15 दिन बस्छौँ भन्छन्, यहाँ धम्काउँछन् अरे तपाईँलाई जागिर खानु छ कि छैन, 15 दिनको लागि त्यहाँ क्वार्टर स्वार्टर साटा गाडी साडी व्यवस्था गर्नुहोस् हाम्रो भन्छन्। हेर्नुहोस् न डाक्टर साहब, यी चाहिँ फेरि पेरिसमा आएर बसिरहेछन् नेताहरू, नबोलाइदिउँ फेरि जागिर जाने खतरा हुन्छ। यो कुलमान त एउटा यही कुरा हरेक ठाउँमा जानुहोस्, यहाँ तपाईँ कहीँ जानुहोस्, प्रहरीमा जानुहोस्, यही कुरा। जस्तो अब यो हाम्रो नवराज सिलवाललाई कसरी लखेटेका थिए त, किनभने आफ्नो अनुकूलको आइजी ल्याउन पाइयो भने अनुकूलको जिल्ला प्रमुख तल लैजान पाइयो, अनि अनुकूलको डिएसपी राख्न पाइयो भने गजबले कसरी प्रचण्डले उहाँ चाहिँ छोरीलाई चाहिँ मतपत्र निलेर पनि जबरजस्ती यो यसको लागि चाहिँ यिनीहरूले यो संयन्त्रहरूलाई दूर। अब त्यहाँ विद्युतमा कुरा गर्ने हो भने विद्युतमा अब कति कर्मचारी, जस्तो नेवानीकै कुरा गर्नुहोस् न, नेवानीको चाहिँ चाइनाबाट ल्याएको थोत्रे जहाज यिनीहरूले ग्राउन्डेड गराइदिइसके। त्यो जहाजको लागि मात्रै 174 जना कर्मचारी यिनीहरूले भर्ना गरेको रहेछ। 15-16 करोड त मासिक तिनीहरूको लागि तलब मात्रै। अब अहिले त्यो गर्दा गर्दै त्यो जहाज ग्राउन्डेड भयो। अब जहाज त ग्राउन्डेड भयो, अब फेरि नयाँ जहाज किन्ने, गोजीमा कमिसन हालिहाल्ने, अनुकूलको एमडी हुनु, एउटा मरेको लिखेलाई लगेर त्यहाँ चेयरम्यान बनाए कि बनाएन नि त, त्यो न्यारो बोटीमा संलग्न भन्ने छ त्यो ल्याङ्ग्रो। त योको लागि उनीहरूले सम्पूर्ण संरचनाहरूलाई आज ध्वस्त बनाए। अब अहिले अख्तियार भनौँ न, अख्तियारले कुनै भ्रष्टलाई कारवाही गर्ला भनेर कसले पत्याउँछ ल भन्नु त? अब अहिलेसम्म कति फाइलहरू त्यहाँ परिरहेका होलान्, उनीहरू गोकुल बाँसकोटामा केन्द्रित, चाँडोभन्दा चाँडो गोकुल बाँसकोटालाई त्यहाँबाट क्लियरेन्स दिन पाइयो भने फेरि मन्त्री बनाउन पाइयो, फेरि मन्त्री अनुकूलको मन्त्री बनाउन पाइयो भने फेरि ठेक्कापट्टा गर्न पाइयो।
फेरि मन्त्री हुन सक्छन् गोकुल बास्कोटा।
त्यो त आजबाट त त्यही आएको नि त। हिजो उनी आफै भन्दै थिए म हुन्न, किनभने म भ्रष्टाचारको फाइल बोकिराखेको छु भन्दै थिए हिजो, मलाई त यही नै आधिकारिक होला जस्तो लाग्दै थियो।
हो हो।
आजदेखि त के कुरा आयो भने उनको फाइल तुरुन्त निर्णय गरेर क्लिन चिट दिने। पहिले गोविन्दराज जोशीले भनेको छ नेपालको सर्वोच्च अदालत भनेको अपराधीलाई क्लिन चिट दिने संस्था हो। पहिले गोविन्दराज जोशी होइन, रामचन्द्र पौडेल पहिले भनेको कुरा हो यो। अब उनीहरूलाई मन नपरेको पर्यो भनेदेखि 20औं वर्षसम्म फाइल नपल्टाइदिने, अदालतले पनि निर्णय नगरिदिने, मन परेको पर्यो भने अनि निरञ्जन कोइराला गराइदिने। त्यसरी जनजातिले कराएका हुन् नि, हामीलाई गोरु मारेको अपराध लाग्यो भने 6 वर्ष जेल बस्नुपर्ने, तिमीहरूको त स्वास्नी मारेको पनि केही हुँदो रहेछ भन्छन् त जनजातिहरू। कुरा त मिल्यो नि। हो, यो तरिकाले जो हामीले शासन गरिराखेका छौँ यो गलत भयो। शिष्टता चाहियो, सौम्यता चाहियो, ऱ्यासनल चाहियो, औचित्यको आधारमा। जस्तो अहिले चाहिँ कोरोना छ, साधन स्रोतहरू हामीसँग कमी छन्, व्यवस्थापनमा हामीहरू पछाडि छौँ, यो त जम्मैलाई थाहा छ नि। त्यसो भने गाडी किन्नेमा तिमीहरू किन चाहिँ पछि हटेका छैनौ त? तिमीहरूको नियुक्ति सरुवा बढुवामा किन तिमीहरू सधैँभरि किन तिमीहरू त्यसमा मात्रै केन्द्रित हुन्छौ? किन तिमीहरूको पार्टी कलहलाई लिएर देशको राष्ट्रिय राजनीति गिजोल्छौ?
डाक्टर साहब, इनकेस कुलमानलाई हटाइयो भने आन्दोलन फेरि हुनसक्छ, अब समस्या आउन सक्छ। हुन त यो कोरोनाको टाइममा त्यो हुन होला, अब त एक हप्ता मात्रै बाँकी छ। के तपाईँको विचारमा चाहिँ कुलमान हुनैपर्छ अथवा के?
होइन, म हुनै पर्छ हुनै पर्दैन भन्ने चाहिँ पोजिसनमा म आफूलाई उभ्याउँदिनँ। खालि के भन्छु भने कुलमानले नेपाली जनता र विद्युत कर्पोरेसनको विरुद्धमा केही पनि गरेको छैन, बरु गुणै लगाएको छ। लोड सेडिङ मुक्त नेपाललाई बनाउनु भनेको ठुलो कुरा हो, उनले त्यो कुरा गरेको छ र त्यो संस्था आफै ऋणमा डुबेको थियो, त्यो विद्युत प्राधिकरण आफै ऋणमा डुबेको थियो। अनि यो गर्नेलाई पुनर्नियुक्ति गर्नुपर्ने कि छुट्टी दिनुपर्ने, एउटा इतिहास रचना गर्ने हामीहरू क्षणमा छौँ। हामी इतिहास रचना गर्ने कि भत्काउने यसको छनौटमा छौँ। म चाहिँ पर्सनल्ली इतिहास निर्माणको पक्षमा हुन्छु। अब यिनीहरू के को पक्षमा रहेछन् त्यो म हेर्नेपट्टि छु। अघि पनि मैले भने विरोधाभासपूर्ण बोल्नु पनि हुन्न। कुलमानलाई लिएर जे प्रोपोगन्डा यहाँ भइराखेको छ त्यसले यिनीहरूलाई डाहा भइराखेको छ। यो कुलमानको लागि काउन्टर प्रोडक्टिभ हुन्छ, किनभने यो कुलमानले नै खर्च दिएर यो सब गराएको भन्दिनँ, बेर गर्दैन, जुठेहरूको कमी छैन। त्यसो भएको हुनाले कुलमानले एउटा इतिहासको रचना गरेको छ।
तर उहाँलाई नेगेटिभ हिसाबले मान्छेले चाहिँ के पनि भन्न थालेका छन् भने बिजुलीको खपतको दर खासै बढाउनु भएन, योजनाहरू नयाँ नयाँ त्यस्ता ल्याउन सक्नु भएन भन्ने किसिमका मान्छे क्रिटिसाइज गर्ने पनि आएका रहेछन् नि त आउनु त।
त्योभन्दा अगाडि त्यस्ता योजना आएका थिए त, त्यो चाहियो हामीलाई। किनभने कुलमानले जस्तो कतिपयले मैले के पनि भनेको देख्छु भने 450 मेगावाट बिजुली चाहिँ इन्डियाबाट ल्याएर यो लोड सेडिङ मुक्त भएको छ, यो ठुलो कुरा गर्नु पर्दैन भनेर मैले आज बिहान पनि एउटा देखेँ। अनि योभन्दा अगाडिकाले चाहिँ त्यस्तो किन गर्न नसकेको त? योभन्दा अगाडिको लाउरे चाहिँ के हेरेर बसेको थियो त? त्यसो भने त्यही चिज गरेर नेपाललाई लोड सेडिङ मुक्त उसले किन गर्न सकेन त त्यो बेला? यसको उत्तर मलाई चाहियो।
त्यसै एलइडी बल्ब खरिदमा पनि यिनलाई मुछ्याउन खोजियो, यी कुराहरू पनि निकालेर चाहिँ अहिले उहाँलाई हटाउने पनि प्रपञ्च पनि रचिँदै रहेछ।
जे गरे पनि हामीलाई के चाहियो भनेदेखि यसलाई हटाउनु पर्ने, अब मैले देख्दाखेरि त हटाउने नहटाउने विवादको विषय नै हुँदैन। राजा पालामा कस्तो हुन्थ्यो भने 3 दिन अगाडि ए भन्ने व्यक्ति त्यहाँबाट जाँदैछ भन्ने कुरा हुन्थ्यो, ठ्याक्कै त्यसको 12 घन्टा अगाडि नयाँको नियुक्ति हुन्थ्यो। अहिले यसलाई हामीले किन प्रोपागेन्डाको विषय बनाएको म यो मात्रै बुझ्दिनँ। जस्तो अहिले विश्वविद्यालयमा पनि 3-4 वटा विश्वविद्यालयमा भिसीहरूको नियुक्तिको कुरा त्यतिकै थाँती छ। किन समयमा नियुक्ति नगरेको, किन समयमा काम नगरेको हामीले, किन अदालतले समयमा फैसला नगरेको, किन यसलाई राजनीतिको विषय बनाएको, किन प्रोपागेन्डाको विषय बनाएको? राजदूतावासमा पनि यही हुन्छ। एउटा राजदूत 4 महिना बाँकी छ, थुतेर ल्याइन्छ। अब अहिले हामीले चाहिँ दूतावासहरू मैले देख्दा जुन 28वटा दूतावास छन् नेपालका, अझ बढेको होला, 32तिर पुगेको होला अहिले, त्यसलाई घटाएर 16मा ल्याउनुपर्छ र मितव्ययी बनाउनुपर्छ भन्ने नेपाली जनताको माग हो। आजै मात्रै मैले सुने वाणिज्य दूतावासहरू 4वटा थप्ने, एउटै देशमा 4वटा थप्ने निर्णय भयो अरे। कहाँबाट ल्याएर पाल्ने त हामीले यी ज्वाइँहरूलाई भोलि? तलब भत्ता यिनीहरूलाई हामीले कहाँबाट ल्याएर दिने? मुलुक माग्ने भइसक्यो, जन्मिँदै 45,000को ऋणी भइसके नेपालीहरू, उनीहरू यस्ता संरचनाहरू बढाएको बढाइ छन्। मेरो माग के छ भनेदेखि जुन इटालीले गर्यो, हाउसलाई घटाएर 300को हाउसलाई घटाएर हामीले 150मा ल्याउनुपर्छ, 3 लेयरको सङ्घीय प्रणालीलाई घटाएर 2 लेयरमा ल्याउनुपर्छ, प्रादेशिक संरचनालाई हामीले डिजल्भ गरिदिनुपर्छ, त्यहाँबाट बचेको खर्च कोरोना पीडित, बाढी पीडित, रोजगारी पीडितहरूलाई चाहिँ मुलुकलाई औद्योगिकरणको प्रक्रियामा लगेर चाहिँ रोजीरोटीको व्यवस्था गर्नुपर्छ। नेपाली जनताको माग चाहिँ यो हो। अब उनीहरू त दूतावास खोल्ने, क्याबिनेट बढाउने, संरचना बढाउने योमा अल्मली राखेका छन्। जब यस्तो कुरामा कसैले एक दिन पनि सोच्दैन भने बाबु के बोलेर के हुन्छ र यो देशमा भनेको
अन्तिम डाक्टर साहब, जस्तै यो लोड सेडिङका कुरा र विद्युतको विकासका कुरामा हजुरले त इतिहास पनि बुझ्नु भएको छ, नेपालको हकमा छोटोमा भनिदिनुहोस् न, अन्तिममा कस्तो अवस्था थियो अहिले यो बिचको ग्यापमा हजुरको जन्मदेखि बुझेअनुसार के विकास कसरी भयो, अहिले आएर लोड सेडिङ मुक्त भएको छ,
होइन। यो त अब चन्द्र शमशेरका पालामा सुरु भएको, राणाहरूले आफ्नो लागि उज्यालो बालेका थिए होइन।
अझै पनि कति ठाउँमा त चुकी नै छ नेपालमा।
होइन, अहिले पनि के भयो त 60% मात्रै नेपाल चाहिँ विद्युतको संरचनामा आबद्ध छ नि त, 40% त अन्धकारमै छन् नि। मुख्य कुरा चाहिँ के भयो भने हामी काठमाडौँमा पनि 16-17 घन्टा लोड सेडिङमा थियौँ भनेपछि जुम्ला बसे जतिकै थियो हाम्रो लागि। तर विगत समयमा चाहिँ के हुन्थ्यो भने जस्तो म चाहिँ 2035 सालदेखि काठमाडौँमा छु, मैले 47 सालमा घट्टेकुलोमा घर बनाएको, मेरो 3 स्टोरी बिल्डिङको टपमा पानी डाइरेक्ट आफै जान्थ्यो, त्यसपछि मेसिन लाएर तान्नुपर्ने भयो। अहिले त मैले अघि पनि भने 57 सालदेखि मेरो धारमा पानी आउँदैन। काठमाडौँमा लोड सेडिङ भन्ने त शब्द पनि सुनेको थिएन हामीले, पानीको अभावको कुरा पनि हामीले सुनेको थिएन, जामको कुरा पनि हामीले सुनेको थिएन। अब अहिले त एयर ट्राफिक हुन थाल्यो, गाडीको त कुरै छोडिदिउँ न। अहिले सोलुखुम्बुको सुत्केरीलाई 1 घन्टामा हेलिकप्टरबाट प्रसुति गृहमा ल्याउन सकिएला बरु, तर जोरपाटीको सुत्केरीलाई समयमा प्रसुति गृह पुर्याउन चाहिँ सकिँदैन। अब हाम्रो राज्य व्यवस्था यसलाई कसरी व्यवस्थित गर्ने, सडकको संरचनालाई कसरी विस्तारित गर्ने भन्नेमा एक दिन पनि मैले छलफल गरेको सुन्दिनँ। जहाँसम्म विकासको मोडलको कुरा छ, अब जस्तो यो 5 विकास क्षेत्रकै कुरा भयो, अब अहिले जम्मै मान्छेले भन्न थाले योभन्दा त त्यो वैज्ञानिक रहेछ भनेर होइन। अब नामाकरण अहिले चाहिँ सङ्घीयता अभ्यासमा गएको 2.5 वर्ष भइसक्यो, अहिले पनि आदि प्रदेशहरूको नामाकरण हुन सकिरहेको छैन। राजधानी तोक्नै यिनीहरूलाई कति गाह्रो भयो र यिनीहरूले जे नामाकरण गरेका छन् त्यो चाहिँ सरकार पक्षले पटक्कै मन पराएको छैन, यसले अस्थिरता नै ल्याउँछ भन्ने लाग्छ मलाई। त्यस कारण विकासको मोडल भयो, शासकीय शैलीका कुरा भए, जवाबदेहिताको पद्धतिको कुरा भयो, नैतिकताका प्रश्नहरू भए, त्यसमा त हामी धेरै चुकिसक्यौँ नि
जस्तै कुलमान आफै पनि भन्नुहुन्छ मैले पढुन्जेलसम्म पनि धुवाँ मुखमा लाएरै पढेको, हजुरको पनि त्यही नै अवस्था थियो होला त्यो लेभलसम्म त्यो समयमा होइन?
होइन। हामीले जस्तो मैले चाहिँ जस्तो उच्च शिक्षामा आएपछि चाहिँ बिजुलीमा नै हो, जस्तो गाउँमा बिजुली पुगेकै थिएन। म 2030को दशकमा धरानमा पढ्न झरेँ, धरानमा पढ्न झर्दाखेरि त्यहाँ बिजुली आइसकेको थियो।
लोड सेडिङ धरानमा त अलिअलि हुन्थ्यो, किन इन्डियाको लाइन जोडिन्थ्यो, तर यस्तो प्रखर भन्ने कुरा त्यहाँ पनि हामीलाई थाहा थिएन। धरानमा मैले 30 सालदेखि अहिलेसम्म म चाहिँ बिजुलीमै छु, सहरको सुविधा भयो यो। त्यसपछि म डोटीमा गएँ, त्यहाँ बिजुली थिएन, यो 44 सालको कुरा हो। म 46 सालमा इलाममा आएँ, त्यहाँ चाहिँ डिजेल प्लान्ट थियो, त्यहाँ चाहिँ आधी बिजुली दिन्थ्यो आधी दिँदैन थियो, 11 बजीसम्म बिजुली आउँथ्यो, 11 बजेपछि त्यहाँ जान्थ्यो। अब बिस्तारै हाइड्रोको सिस्टम आयो। तर अहिले हाम्रो के भइराखेको छ भनेदेखि राज्यले चाहिँ, किनभने खास गरी यो माओवादी जनयुद्ध, यो मधेस आन्दोलन अरूले गर्दाखेरि औद्योगिक अशान्ति तीव्र भयो हाम्रो देशमा, र यी चाहिँ परियोजनाहरू जम्मै महँगा भएर गए, निजी क्षेत्रमा पठाइयो। अब निजी क्षेत्रमा पठाइएपछि निजी क्षेत्रले गर्दाखेरि पनि यो अहिलेको भइराखेको भनेर म सुन्छु। तर 450 मेगावाट चाहिँ अहिले पनि बाहिरबाट ल्याइरहेको, इन्डियाबाट ल्याइराखेको भनेर मैले भर्खरै मात्रै देखिरहेको थिएँ। हामीलाई चाहिँ 1500 मेगावाट जति चाहिने हो नेपालीहरूलाई बत्ती, प्रचुरका लागि 2000 मेगावाट जति चाहिने हो। 1200-1300 को उत्पादन छ हामीसँग अहिले, 1200-1300 मतलब भने 1100 जति छ, 1100मा 1600 जति मेगावाट जति हामीलाई चाहिन्छ, यसमा 400 जति चाहिँ हाम्रो पारीबाट आएको भन्ने बुझिन्छ यसबाट। तर कुलमानको खुबी चाहिँ के भयो भने जहीँबाट ल्याए पनि जसरी ल्याए पनि नेपाललाई लोड सेडिङ मुक्त पार्दै विद्युत प्राधिकरणलाई ऋण मुक्त मात्रै होइन कि नाफामा पठाएको भनेपछि यो त उनले गरेको नराम्रो काम होइन होला नि त।
नाफामा हो।
यति काम गर्नेलाई पारितोषिक दिने कि दण्डित गर्ने भन्ने प्रश्न आजको हो।
तर अहिलेको समय के आयो भने उहाँलाई हटाएर इनकेस एउटा ग्रुप त्यहाँ गयो भने भ्रष्टाचार गर्न अत्यन्तै सजिलो छ भन्ने कुरा पनि मान्छेमा छ।
अब त्यसलाई अब त्यो होला, तर मन्त्री नै त्यहाँ गयो भने पनि आखिर योभन्दा अर्को काम त गरेको छैन। हामीले ओम्नीको प्रकरण सुन्यौँ, यो बाँसकोटाको प्रकरण सुन्यौँ, नाङ्गो भ्रष्टाचार भइरहेछ नि त। नाङ्गो भ्रष्टाचार हुने मुलुकमा विद्युत प्राधिकरणमा फेरि भ्रष्टाचार भयो भने त्यो के अनौठो कुरो भयो? मैले त त्यो कुनै अनौठो कुरा छैन। मुख्य कुरा एउटा सदाचारपूर्ण, सादकीपूर्ण र जवाफदेहीपूर्ण चाहिँ प्रशासनिक प्रणालीमा हामी जाने कि नजाने, मुख्य हाम्रो प्रश्न हो। आजको अघि मैले भने इतिहास रचना गर्ने क्षणमा हामीहरू छौँ। हामी इतिहास रचनाको क्षणमा छौँ कि इतिहास भत्काउने क्षणमा छौँ? हाम्रो छनौट के हो? केपी ओलीको चाहना के हो त अहिले? केपी ओली पनि नभनौँ, माओवादी नै भनौँ, किनभने अहिलेको जलस्रोत मन्त्री पनि माओवादीपट्टिकै छन् र यो कुलमानको फाइल हिजोदेखि बढाउने माओवादी पक्षले नै हो। माओवादी के चाहन्छ? भ्रष्टाचार चाहन्छ कि सदाचार चाहन्छ? सिम्पल कुरा यति हो। किनभने अनन्त आफै पनि भ्रष्ट मध्येमै भन्ने छ। यदि उनले कुलमानलाई त्यहाँबाट छुट्टी दिएर कुनै अर्को मान्छेलाई त्यहाँ ल्यायो भने राम्रो भावनाबाट ल्याए पनि त्यो कमिसनकै लागि ल्याएको भन्ने हुन्छ। त्यसकारण वर्षमान पुन अथवा प्रचण्ड चाहिँ यो बदनामको इतिहास रचना गर्नेपट्टि छन् कि सुनामको जुन श्रृङ्खला हो, सुनामको जुन कडी हो, त्यसलाई कन्टिन्यू गर्ने पक्षमा छन्। उनी के चाहन्छन्? हामीले त एउटा आँखा देखाइदिने मात्रै हो, छनौट गर्ने अभिभारा चाहिँ उनीहरूको आफ्नो छ। मैले लेख्दा कुलमानको बारेमा धेरै, मैले अघि पनि भने, कुलमानको बारेमा धेरै डिबेट गर्नु भनेको काउन्टर प्रोडक्टिभ हुन्छ, किनभने यो सबै प्रायोजित हो कि भन्ने कुरा हुन्छ। मैले त यहाँसम्म पोहोर म सिडनीमा पुगेको थिएँ, 3 मिनट मैले कुलमानकै बारेमा बोल्नु परेको थियो। अरू पनि अधिकांश कार्यक्रममा मैले कुलमानको बारेमा बोल्नु परिरहेको हुन्छ र मैले आफै त्यहाँ गएर भेटेको पनि छु। कसरी तपाईँले यो गर्न सक्नुभयो, तपाईँको आगामी योजनाहरू के छ, कसरी के गर्न चाहनुहुन्छ भनेर होइन। उहाँको मैले विनयशीलता पनि पर्याप्त देखेँ, विषयगत अहङ्कार पनि मैले पटक्कै देखिनँ, पदीय अहङ्कार पनि मैले पटक्कै देखिनँ। कुनै पनि पदाधिकारीमा यी हुनुपर्ने गुणहरू हुन्, तर सँगसँगै डिटर्मिनेसन पनि उहाँमा मैले देखेको छु। किनभने उहाँले त्यो कुरा मलाई त्यति बेला पनि भनेको थियो कि यति राजनीतिकरण त्यहाँभित्र छ, 3-4 5वटा त त्यहाँ ट्रेड युनियन छन् त्यहाँ। ती ट्रेड युनियनमा भएका लाउकीहरू चाहिँ यस्ता छन् कि फेरि उनीहरू एक दिन पनि काम गर्दैनन्। यो लोड सेडिङ, भ्रष्टाचार, अपराध बढाउनेमा यिनीहरूको पनि हात हुन्छ। फेरि यिनीहरूको इसारा बिना कुनै पनि भ्रष्टाचार र अपराध कुनै पनि संस्थामा हुनै सक्दैन, चाहे त्यो आयल निगम जस्तो नेबानी नै भनौँ न। अब नेबानी त्यहाँका कर्मचारीलाई थाहा छैन होला त, नेबानी देख्दा देख्दै सिद्धिएको कुरा त्यहाँका कर्मचारीलाई थाहा छैन होला त। कसरी सहेर बसेका छन्, कसरी हेरेर बसेका छन् होला त तिनीहरू त्यहाँ, तिनीहरूको बिना यो सब हुन्छ त त्यहाँ। त्यसकारण जुन यो आपराधिक मनोवृत्ति नेपालको एउटा माथिल्लो संरचनाको नेतृत्वदायी अङ्गमा एउटा जमेर बस्यो, यसलाई पल्टाउने कि नपल्टाउने भन्ने आजको प्रश्न हो।
मैले देख्दा यसलाई हामीले पल्टाउनुपर्छ, अनि मात्रै सदाचार, सुशासन, समृद्धि र स्थायित्व हामीले प्राप्त गर्न सक्छौँ। त्यसका लागि अहिलेको दुई तिहाईको सरकारलाई हामीले मत दिएको थियो र स्थायित्व र सुशासनतिर हामी जान्छौँ, बशर्ते हामीलाई चाहिँ दुई तिहाईको बहुमत दिन्छौँ भनेको हुनाले हामीले दियौँ। तर अब अहिले सबभन्दा अस्थिर र अन्यलग्रस्त सरकार इतिहासमै यही बन्न पुग्यो। सबभन्दा लामो सत्ताको कलह यही सरकारले गर्न पुग्यो। आफूलाई कम्युनिस्टको भनेको छ, दुई तिहाईको भनेको छ, एउटै दलको सरकार भनेको छ, एकमना सरकार भनेको छ, परिवर्तन त केही पनि आएन नि त। त यो दुष्प्रवृत्तिलाई निषेध गर्ने कि नगर्ने भन्ने आजको मूलभूत प्रश्न चाहिँ यो हो। र कुलमानको प्रश्न पनि मैले देख्दा यहीँ आएर जोडाएर हामीले अगाडि लग्यौँ भने त्यसले भोलिको लागि दिग्दर्शन गर्न सक्छ। होइन भने त अब कुलमानलाई मन पराउने र कुलमानलाई मन नपराउने रुझानको बिचमा यो द्वन्द्व अगाडि जान्छ। कुलमानले पनि न्याय पाउँदैनन्, विद्युत प्राधिकरणले पनि न्याय पाउँदैन, मुलुकले पनि न्याय परिणाम पाउँदैन। यी विषयहरूको बिचको यो घर्षण हो भनेर मैले बुझेको छु। अब हेरौँ प्रचण्ड के चाहन्छन्, प्रचण्डले जे चाह्यो त्यही हुन्छ, किनभने यो फाइल अनन्तले बढाउने हो, अनन्तले प्रचण्डको इसारामा त्यो फाइल अगाडि बढाउने हो। कुलमान सुलमानको र यो सोसियल मिडिया प्रयोगकर्ताहरूको प्रोपेगेन्डाबाट यिनीहरू मान्दैनन् नि, यिनीहरू सजिलो त छैन, तर यिनीहरूको मान्ने विगत चाहिँ जस्तो बालुवाटारमै हामीले भन्यौँ भ्रष्टहरूलाई कारवाही गर्छन् त।
कुनै इफेक्ट हुँदैन।
विष्णु पौडेललाई मन्त्री बनायो भने तपाईँ अझ अर्थमन्त्री बनाउने भन्ने कुरा छ। युवराज खतिवडा असफल भन्ने भयो नि त, यो हटाए त युवराज खतिवडालाई अन्तिम गाँससम्म, यसपछि त उनलाई अगाडि लानै नसकिने भयो। 6 महिना त उनलाई सांसद बिनै पनि अब यिनीहरू भनेको त केही पनि मान्दैन।
बनाइदिनु।
त्यसकारण यदि उनीहरू भनेको मान्छन् भने जनताको चाहना चाहिँ कुलमानले हामीलाई लोड सेडिङ मुक्त गराए, त्यसकारण कुलमानको नेतृत्व विद्युत प्राधिकरणको लागि ठिक छ भन्ने चाहिँ जनताको भर्डिक्ट हो। अब यिनको भर्डिक्ट के रहेछ त्यो हामीले हेर्नुपर्छ।
हस्, thank you very much.
ल हस्।